नमस्कार, तपाईलाई स्वागत छ युट्युब च्यानल एसियन ज्ञानमा। र आज हामी यस कोभिड-19 को महामारी सङ्कटको घडीमा पत्रकारहरूले कसरी यस विषम परिस्थितिमा काम गरिरहेका छन् र उनीहरूको अवस्था के छन्, यस विषयवस्तुमा रहेर हामी आज लाहान स्थित सरगम एफएममा कार्यरत पत्रकार एलबी यादवसँग हामी यस विषयमा कुराकानी गर्न गइरहेका छौँ। एलबी सर, कार्यक्रम।
धन्यवाद शम्भु सरलाई।
एलबी सर, अब अहिले यो कोभिड-19 को यो सङ्क्रमण कालको घडीमा अब यो पत्रकार
धन्यवाद प्रश्न गर्नुभएकोमा। पत्रकार खास गरेर हाम्रो देश नेपालमा सरकारको चौथो अङ्गको रूपमा चिनिन्छ। तर नेपाल सरकारले चौथो अङ्गको संज्ञा दिएर पनि पत्रकारलाई कुनै किसिमको ग्यारेन्टी लिएको छैन अहिलेसम्म। कोभिड-19 एउटा महामारी हो। महामारीमा त आफैले बाँचेर काम गर्नुपर्ने चुनौती सबैसँग हुन्छ नै, तर फ्रन्ट लाइनरहरूको परिभाषामा पनि पत्रकारले लिएको छैन सरकारले। सरकार पत्रकारको मामलामा तपाईँको निर्दयी छ। मेरो विचारमा सरकार पत्रकारलाई जहिले पनि एउटा विरोधीको पात्रको रूपमा लिइरहेको छ। कहिले पनि पत्रकार राष्ट्रको चौथो अङ्ग जसरी परिभाषित गरेको छ त्यसरी चौथो अङ्गको रूपमा स्वीकारेको छैन। कोभिडलाई हेर्नुहोस्, गत वर्षदेखि कोभिडबाट अहिलेसम्म नेपालमा 38 जना पत्रकारको मृत्यु भइसकेको छ। ती 38वटा पत्रकारहरूको लेखाजोखा अद्यावधिक राख्ने काम, तिनीहरूलाई दिने सुविधा, राज्यको नागरिकहरूलाई यी देशमा घटेका घटना कुनै किसिमको सत्य तथ्यमा आधारित सूचनाहरू ज्यानलाई जोखिममा राखेर पत्रकारहरू सूचना प्रवाहित गर्छन्। त्यो सूचना प्रवाहित गर्ने पत्रकारलाई फ्रन्ट लाइनरमा पनि परिभाषित गरेको छैन। पत्रकारहरू स्वयं आफू बच्यो भने ठिक छ, नभए सरकारको कुनै पनि दायित्व छैन। मेरो कार्यक्षेत्र प्रदेश नम्बर 2 मा परेको हुनाले म तपाईँलाई अरू पनि के जानकारी गराउन चाहन्छु भने प्रदेश 2 सरकार त झन् केही पत्रकारिता क्षेत्रमा काम गर्नेलाई केही मास्क अनि यसपालि त्यो पनि मास्क, फेस सिल्ड र सेनिटाईजर जस्ता सामग्रीहरू दिने गरेको सुनेको छु। त्यो पनि कस्तो बुद्धि नपुर्याएको सबैजनालाई थाहा छ। त्यहाँ काम गर्ने मन्त्रीहरू, मन्त्रालयका अथोरिटीहरूलाई सबैलाई थाहा छ। यो प्रदेश नम्बर 2 मा पत्रकारिता क्षेत्रमा काम गर्ने पत्रकारका अगुवाहरू पनि नैतिक स्तरले पुरै मजबुत छैन। सिराहा जिल्लाको अवस्था तपाईँलाई जानकारी गराउँ। यहाँ सिराहा जिल्लामा अहिले महासङ्घमा सदस्यता लिएको पत्रकार जम्मा 84 जना मात्रै छ। मलाई थाहा भएअनुसार 84 जनाको लागि मात्रै सामग्री पठायो प्रदेश सरकारले। त्यो 84 जनालाई सामग्री पठाउँदा हामी यसरी हेर्दा 84 जनामध्ये सदस्यता लिएका छन्, तर पत्रकारिता क्षेत्रमा काम नगर्ने धेरै छन्। नामको लागि पत्रकार, ऊ वैध पत्रकार हो, फेरि सदस्यता पाएको छ, तर लगभग 70 जना पत्रकार जो रियल पत्रकार हो, जोखिम उठाएर काम गरिरहेको छ, सक्रिय पत्रकारको रूपमा काम गरिरहेको छ, तिनीहरूलाई महासङ्घले सदस्यता दिँदैन।
सक्रियता छ।
दशौँदेखिको यहाँको इतिहास छ सिराहा जिल्लामा। जो ओरिजिनल पत्रकार हो, जो काम गरिरहेको छ पत्रकारिता क्षेत्रमा, तिनीहरूलाई पत्रकार महासङ्घले सदस्यता दिएको छैन भने त्यो सदस्यता नपाएका पत्रकारहरू पनि पत्रकार हुन् भन्ने कुरा प्रदेश सरकारले बुझ्नु पर्थ्यो।
प्रदेश सरकारले तिनीहरूलाई बाइपास गरेर मात्रै सदस्यता लिएका निष्क्रिय पत्रकारहरूलाई पनि तपाईँको सामग्री दिएको पाएँ। सक्रिय पत्रकारहरूलाई कसैले सम्बोधन पनि गरेको छैन। मैले एक दिन अहिलेको पत्रकार महासङ्घको अध्यक्ष महोदय मनोज बनेतालाई यो प्रसङ्ग मैले उठाएको पनि थिएँ। अनि उहाँले जिम्मेवारपूर्ण जवाब दिनुभयो एउटा अध्यक्षको हैसियतले कि मलाई प्रदेश सरकारले महासङ्घमा आबद्ध पत्रकारहरूलाई हैन सङ्ख्याको आधारमा दिनलाई मात्रै सामग्री दिएको छ, अनि तिनीहरूलाई त मैले दिनैपर्छ सामग्री। अनि पत्रकारिता क्षेत्रमा काम गर्ने जुन सक्रिय पत्रकार छन्, सदस्यता पाएका छैनन्, तिनीहरूको लागि पनि केही सोच्नुहुन्छ नि। अनि उहाँले भन्नुभयो हामीले बाँड्दा जुन उब्रन्छ, उब्रेका मध्ये सम्भवतः जतिलाई हुन्छ हामी बाँड्छौँ, तर त्यो सामग्री 84 जनालाई बाँड्नुभयो कि कतिले बाँड्नुभयो जानकारी पनि भएन। र हामी काम गर्ने सक्रिय पत्रकार उहाँलाई थाहा छ, उहाँलाई थाहा छ बिहान उठेर काम गर्ने पत्रकारहरू छन् यहाँ, तर सदस्यता छैन, उनीहरू पनि जोखिममा छन्। उहाँले अहिलेसम्म त्यो कुरा कहाँ उठाउनु भएको छ त्यो पनि थाहा छैन मलाई, तर दिनुपर्ने हो भनेर मसँग कुरा गर्नुहुन्थ्यो। त्यसकारण जो पत्रकार अहिले सक्रिय छन्, सदस्यता छैनन्, पत्रकार त्यो पनि हो, तिनीहरूको लागि अहिले एकदम जोखिम अवस्था छ। र पनि पत्रकारिता पेसा नै भएकोले पत्रकारहरू जोखिम उठाएर पनि काम गरिरहेका छन्। अहिलेसम्म 38 जना पत्रकारको मृत्यु हुँदा पनि सरकारले पत्रकारलाई देख्ने दृष्टिकोण बदलेको छैन।
एलबी सर, तपाईँले भन्नुभयो वास्तवमा यो जोखिमको समयमा पनि पत्रकारले अन्य अफिसमा भनौँ, कार्यक्षेत्रमा पनि भनौँ, काम गरिरहेका छन् र गर्दैछन् पनि। र अहिले यस्तो जोखिमको अवस्थामा, यस्तो सङ्क्रमणको अवस्थामा जुन पत्रकार मित्रहरूले फिल्डमा काम गर्न जान्छ अथवा अफिसमा काम गर्न जान्छ, उहाँहरूलाई कस्तो किसिमको सावधानी अपनाउनु पर्ला जस्तो लाग्छ तपाईँको विचारमा?
सान्दर्भिक प्रश्न गर्नुभयो। महामारीमा आफैले बच्नुपर्ने प्रयास गर्नुपर्छ हरेक व्यक्तिले। त्यसमध्ये अगाडि आएर अर्थात् फ्रन्टलाइनरको रूपमा जस्तै प्रहरीहरू काम गर्छन्, प्रहरीहरूलाई जोखिम भत्ता दिएको छ हैन, स्वास्थ्यकर्मीहरूलाई जोखिम भत्ता दिएको छ, सञ्चारकर्मीलाई दिएको छैन। जोखिमबाट बच्नलाई केही सामग्री किन्नुपर्छ भन्ने साधन पनि छैन। त्यसकारण आर्थिक दृष्टिकोणले पनि पत्रकार कमजोर छ। सबै कुरालाई ख्याल गरेर पत्रकार स्वयं मेरो आर्थिक अवस्था कमजोर छ, मैले स्वयंलाई संरक्षण गर्नुपर्छ भन्ने पहिलो एउटा निर्णय आफैमा गर्नुपर्छ। पत्रकारिता गर्नु नै पर्ने हो भने आफ्नै लागतमा आवश्यक सामग्रीहरू जस्तै सेनिटाईजर, मास्क अनि जिउ ढाक्ने गरी लुगा लगाएर सम्भवतः फेस सिल्ड उपलब्ध भएसम्म आफै पनि किनेर फेस सिल्ड लगाएर बाहिर निस्कनु पर्यो। भिडभाडमा नजाने प्रयास गर्नुपर्छ। अनि त्यसपछि तपाईँको अब रेडियोको पत्रकार हो भने रेडियोमा फेरि स्टुडियो जुन छ समाचार वाचन गर्ने चाहे कार्यक्रम चलाउने स्टुडियोमा फरक फरक किसिमको अतिथिहरू जाने गर्छन्, फरक फरक कार्यक्रम सञ्चालन गर्ने कार्यक्रम सञ्चालकहरू जानुहुन्छ। त्यसकारण स्टुडियो धेरै यो कोरोनाको मामलामा शङ्कास्पद ठाउँ हो। त्यो स्टुडियोलाई सम्बन्धित स्टुडियो व्यवस्थापक वा रेडियो व्यवस्थापकलाई सेनिटाइज गर्न अनुरोध गर्ने, सेनिटाइज प्रत्येक दिन हुनुपर्छ अनि मात्र त्यो स्टुडियोमा गएर काम गर्ने, वातावरण मिल्यो भने काम गर्ने। अर्को कुरा त्यहाँ भएको अरू साथीहरू आफ्नै साथी जति नजिकको साथी भए पनि कमसेकम जुन मापदण्ड छ त्यो मापदण्डभन्दा हामीले अलि बढिए के घाटा लाग्छ र? 3 मिटर 2.5 मिटर टाढै बस्ने, यो भयो जोखिम। सकभर पत्रकारिता गर्ने अवस्था छ भने गर्न निस्कने, छैन भने महामारीमा पत्रकारिता गर्न जानु नै पर्छ भन्ने कुरा कतैबाट दबाब छैन, नजाने।
दबाब छैन। ओहो।
जुन नागरिकको लागि हामी सूचना प्रवाह गर्छौँ, जुन सरकारलाई सहयोग हुने हिसाबले हामी सूचना प्रवाह गर्छौँ, काम गर्छौँ, त्यो सरकारले हामीमाथि दया छैन, कुनै नागरिकले पनि आवाज उठाइदिँदैन, तिनीहरूको लागि हामीले मर्नै पर्छ भने के छ?
काम गर्छौँ।
जान जोखिममा नराखेर बाँचेर काम गर्ने।
एलबी सर, तपाईँले हाम्रो यस युट्युब च्यानल एसियन ज्ञानमा समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि शम्भु सर धेरै धेरै धन्यवाद। मैले आफूलाई लागेको कुरो यसरी अडियन्सहरूलाई सुनाउन पाएँ, त्यस्तो मौका प्रदान गर्नुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।